इजालसमा रवि लामिछाने र सहकारी पीडितबीच वादविवाद। रवि लामिछाने भन्छन्, ममाथि प्रहरीले दुर्व्यवहार गर्यो। त्यस्तै सहकारी पीडित भन्छन्, तपाई गृहमन्त्री हुँदा जाहेरी दिन गएका हामीलाई उठाएर प्रहरीले कार्यालयको गेट बाहिर फालिदिएको थियो। सहकारी ठगी, कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेमाथि चितवन प्रहरीले गरेको व्यवहारबारे फरक फरक दाबी प्रस्तुत भएका छन्। लामिछानेले आफू सुतेका बेला मध्यरातमा उठाएर पोखरा लगिएको भन्दै मानव अधिकार आयोगलाई समेत गुहारेका छन्। प्रहरीले भने चितवनमा साँझ अबेर बयान सकिएपछि आफन्तसँग भेट गराएर पोखरातर्फ लगिएको दावी गरेको छ। यसैबीच सहकारी पीडितका अगुवाले इजालसमै उपस्थित भएर रवि लामिछाने गृहमन्त्री हुँदा आफूहरूको आवाज दबाएको भन्दै प्रहरी अनुसन्धान प्रभावित हुन नदिन निवेदन गरेका छन्। आइतबार कास्की अदालतमा आफ्नो पक्ष राख्दै लामिछानेले चितवनबाट पोखरा लग्दा आफूमाथि दुर्व्यवहार भएको दावी गरे। हिरासत चिसो भएकाले रातभरि सुत्न सकेको थिइनँ, दिनभरि बयान दिएँ, राति सुतेको बेलामा उठाएर प्रहरीले पोखरा लग्यो, प्रहरीले ममाथि दुर्व्यवहार गर्यो, परिवार, मेरो पार्टी र मेरो वकिललाई कुरा गर्न समेत नदिई रातारात लगियो, लामिछानेले भने। रासोपाले पनि रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगेको भन्दै आपत्ति जनाएको छ। दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई सुतिरहेको बेला अचानक मध्यरातमा उठाई सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको रहेछ, रासोपाले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनेको छ। सरकारको यो कदम राज्य संयन्त्र दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनैतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल गरेको छ। तर चितवन प्रहरीले भने लामिछाने र रासोपाको दाबी खण्डन गर्दै भ्रम नफैलाउन सबैलाई आग्रह गरेको छ। भरतपुरमा बुधबार राति बयान सकिएपछि लामिछानेलाई हिरासत कक्षमा नलगेको, भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकसँग भेटवार्ता गरेको र भेटघाट कक्षबाटै राति 12 बजेर 5 मिनट जाँदा पोखरा लगिएको चितवन प्रहरीको दाबी छ। बुधबार चितवन प्रहरी कार्यालय अगाडि प्रदर्शनकारी र प्रहरीबीच झडप पनि भएको थियो। चितवन प्रहरीका प्रवक्ता डीएसपी भेषराज रिजालले आइतबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, बयान भइरहेको अवस्थामा अनुसन्धान कार्य बिथोल्ने मनासायबाट भिडले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा भिड प्रवेश गर्न खोजे जस्ता कार्य भएको, हवाई उडानका लागि मौसम प्रतिकूल रहेको हुँदा उडानबाट लैजान सक्ने अवस्था नरहेको, तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट निजको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको थियो। बयानको दिन भएको झडपमा रासोपा कार्यकर्ताको प्रहारबाट 13 प्रहरी घाइते भएको र अर्को दिन पनि झडप हुने सम्भावना भएकाले लामिछानेलाई सम्मानजनक हिसाबले राति नै पोखरा पठाइएको हो, एक वरिष्ठ अधिकारीले भने। कानुन बमोजिम सुरक्षा सतर्कता अपनाएर डीएसपीको नेतृत्वमा चितवनबाट सुरक्षित रूपमा उनलाई पोखरा पुर्याइएको हो। काठमाडौँमा कार्तिक 2 मा पक्राउ परेका साँझ जहाजबाट पोखरा लग्न खोजे पनि लामिछानेले आफै बल गरेर सडकबाट गएको दावी गर्दै एक प्रहरी अधिकारीले भने, 20 मिनेटको हवाई यात्राको सुविधा हुँदाहुँदै लामिछानेले रातभरि यात्रा गर्दै सडकबाटै जान जोड गरेका थिए। त्यति बेला पनि सडकमा कार्यकर्ताको भिड जम्मा हुन्छ भन्ने उनको अपेक्षा थियो। यसपालि पनि बिहान कार्यकर्ताले अवरोध गर्छन् भन्ने आशा थियो। त्यो पुरा नभएकाले उनले भ्रम फैलाएका हुन्। प्रहरी र लामिछानेको आफआफ्नो दाबीबारे आइतबार कास्की अदालतमा समेत बहस भएको छ। सहकारी पीडितका तर्फबाट जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता दय शान्ति देवी शर्मा र विपिनराज तिवारी तथा कानुन व्यवसायी युवराज पराजुलीले बहस गरेका थिए। उनीहरूले प्रहरीले अभियोग पत्रको अन्तिम तयारी गरिरहेको र प्रमाण बुझ्न आवश्यक रहेको भन्दै म्याद थपको माग गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, अधिवक्ताहरू हरि सुवेदी र नारायण कणेलले बहस गरेका थिए। उनीहरूले लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको म्याद थपको औचित्य नभएको तर्क गरे भने हिरासतमा अमानवीय व्यवहार गरिएको पनि दावी गरे। इजलासमा लामिछानेले काठमाडौँमा चिसो कोठामा बस्नुपर्दा निन्द्रा नपरेर टाउको दुखिरहेको अवस्थामा चितवन पुर्याइएको, त्यहाँ अस्पताल लैजान गरेको आग्रहलाई वास्ता नगरिएको र सिटामोल खाएर 8 घण्टा बयान दिएको बताएका थिए। मानव अधिकार हनन भएको विषयसँगै लामिछानेले हिरासतको गुणस्तर र प्रहरीको क्षमतामा पनि प्रश्न उठाएका छन्।
लामिछानेको उक्त भनाइमा पीडिततर्फका जायरवाला कृष्ण जैसीले दुईपल्ट गृहमन्त्री हुँदा हिरासतको गुणस्तर र प्रहरीको व्यावसायिकता किन नसुधारेको भनेर प्रतिप्रश्न गरेका थिए। गृहमन्त्री हुँदा एउटा कार्यविधि बनाएको भए हिरासत कक्षलाई मानव अधिकार मैत्री बनाउन सक्नुहुन्थ्यो, प्रहरी क्षमता नभएर तालिम दिन सक्नुहुन्थ्यो। यो रोक कराई गरेर अदालत सामु मागेर पाइने चिज पनि होइन, उनले इजालसमा भने। जुन प्रहरीले आफूलाई 12 बजे उठायो भन्नुभएको छ, सहकारी पीडितको नेतृत्व गरेर मैले पनि न्याय माग्दा मलाई 4 बजे उठाउने आदेश गर्नुभएको हो। जाहेरवालालाई सादा पोसाकका प्रहरीले उठाउन खोजेको हो। उहाँ गृहमन्त्री नै हुँदा पीडितलाई जिल्ला प्रहरी कार्यालयभित्र उठाएर गेट बाहिर लगेर फालिएको हो। जैसीले सुरुदेखि नै बचतकर्ताले आफ्नो बचत फिर्ता मागेको बताए। म जहाँ गए पनि मेरो पैसा माग्न आएको हो भनेको छु, जहाँ गए पनि हामीले पैसा फिर्ता पाउनु पर्यो भनेका छौँ, उनले भने। अदालतमा पनि पैसा माग्न आएका हौँ, यो कुरा सत्य हो। हामीलाई फैसलाको खोस्टा चाहिएको होइन, रगत पसिना एक गरेर कमाएको पैसा चाहिएको हो। लामिछानेले आफूलाई बाहिरै राखेर अनुसन्धान गर्न आग्रह गरेका थिए। सहकारी पीडितका अगुवा जैसीले भने आरोपितलाई बाहिर छोड्दा प्रमाण नष्ट हुन सक्ने तर्क गरे। भोलि सरकार परिवर्तन भएर रासोपा सरकारमा जाँदा फेरि मुद्दा तामेलीमा राख्न सक्छन्। महाधिवक्ताहरूको कार्यालयलाई समेत प्रभाव पार्न सक्छन्। उनले भने राजनीतिक सहमति गरेर हाम्रो मुद्दा विषयान्तर गर्न सक्छन्। पहिला होइन छैन भनेर तामेलीमा राखे जस्तो गर्न सक्छन्। पासपोर्ट काण्ड, नागरिकता काण्ड लगायत काण्डै काण्ड भएकाले भाग्न सक्छन्। जायरवालामाथि पनि प्रहार गर्न सक्छन्। जैसी बोलिसकेपछि लामिछानेले हात उठाएर पुनः आफू बोल्न चाहेको इसारा गरे। न्यायाधीशले उनलाई पुनः मौका दिए। लामिछानेले आफू निस्केकै दिनबाट बचतकर्ताको रकम फिर्ता गर्न लागि पर्ने बताए। न्यायाधीश हिमलाल बेलबासेले लामिछाने र जोशीको स्वास्थ्य जाँच गर्न र प्रहरीले थुनुवाको मानव अधिकारमा ख्याल पुर्याउनु पर्ने आदेश गरे। न्यायालयले कसैलाई काखा कसैलाई पाखा नगर्ने बताउँदै तथ्य र प्रमाणका आधारमा फैसला हुनेमा विश्वस्त हुन उनले आग्रह गरे। लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आइतबार कास्की जिल्ला अदालतले अनुमति दिएको थियो। न्यायाधीश बेलबासेको इजालसले उनीसहित छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि म्याद थप गरेको हो। लामिछाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक एवं प्रबन्ध निर्देशक रहेका बेला पोखराको सूर्यदर्शन सहकारीबाट अवैधानिक रूपमा रकम लगेको देखिएकाले प्रहरीले अनुसन्धान गरिरहेको हो। रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको साना पाइला सहकारीबाट समेत त्यसरी गोर्खा मिडियामा रकम गएकाले त्यहाँ समेत अनुसन्धान भइरहेको छ। रूपन्देही, काठमाडौँ र चितवनका जिल्ला सरकारी वकिल कार्यालयमा उनले बयान दिएका छन् भने पर्सा जिल्ला अदालतले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ।